एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई तपाई भर्सेस तपाईको पार्टनर र तपाई सम्बन्धमा दुईजना के चाहनुहुन्छ भन्ने कुरा निकाल्दैछु है त। सबभन्दा पहिला तपाईको बारेमा कुरा गर्दा चाहिँ तपाईको यहाँनिर न्युमरोलोजीको हिसाबको पहिला कुरा गर्छु। 21 नम्बर छ। 21 नम्बर भनेको क्यालकुलेसन गर्दा 3 आउँछ, जसमा चाहिँ तपाई क्रिएटिभिटी र तपाईसँग ज्ञान पनि छ हैन, ज्ञानले भरिपूर्ण र क्रिएटिभिटी व्यक्ति भन्ने देखाउँछ भने अलिकति तपाई एकदम जोय खालको पोजिटिभिटी सेयर गर्ने, the sun भनेपछि कस्तो हुन्छ, एकदम हुन्छ नि मान्छेलाई एकदम के अरे उज्यालो प्रकाश, एकदम पोजिटिभ भाइब सेयर गर्ने खालको। तपाईको पार्टनरलाई त्यसरी नै तपाईको पार्टनरलाई चाहिँ तपाई खुसी हैन, सेलिब्रेसन अनि त्यस जोय सेयर गर्नुहुन्छ एकदम के अरे तपाईको पार्टनरको जीवनमा तपाई चाहिँ एउटा घाम जस्तै उज्यालो किरण चाहिँ छर्नु भएको छ है त। अनि अलिकता तपाई स्पिरिचुअल पनि हुनुहुन्छ अनि के अरे इमोसनल पनि देखिएको छ यहाँनिर है। अब अर्को कुरा गर्दा तपाईको पार्टनरको कुरा गर्दाखेरि चाहिँ 4 नम्बर छ, the emperor card छ, 4 नम्बर। 4 नम्बर भनेको चाहिँ तपाई न्युमरोलोजीको हिसाबले कुरा गर्दा चाहिँ राहुलाई जनाउँछ, जो चाहिँ अलिकता मटेरियल, फिजिकल मटेरियल कुराहरू चाहिँ एकदम हुन्छ नि एसेम्बल गर्ने खालको, धन सम्पत्ति पैसा अलि धेरै सम्राट के, जो चाहिँ एकदम यस्तो कुराहरूमा चाहिँ अलि बलियो खालको, जग बलियो भन्छ नि, त्यस्तो खालको व्यक्ति, उहाँ चाहिँ त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। अलिकता आफ्नो बाउन्ड्री सेट गर्ने अनि डिसिप्लिन व्यक्ति, अलिकता कन्ट्रोलिङ नेचर भएको, अनि के अरे तपाईँलाई चाहिँ सेक्योर हैन, सम्बन्धमा चाहिँ सेक्योर, स्टेबल, सेक्युरिटी दिने खालको, अनि फादर फिगर भन्छ नि, अलिकता एकदम आफ्नो उसमा चाहिँ राख्ने खालको चाहिँ हुनुहुन्छ उहाँ चाहिँ तपाईँको व्यक्ति। अनि अब तपाईँहरू दुईजना के चाहनुहुन्छ भने तपाईँहरू दुईजना नै चाहे कमन चाहिँ के छ भन्दाखेरि यो सम्बन्धको लागि दुईजनै एकदम मेहनतका साथ हैन सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ, सम्बन्धलाई अझै अगाडि बढाएर एउटा हुन्छ नि जग बलियो बनाएर त्यसलाई नै ग्रो गर्न चाहनुहुन्छ यो सम्बन्धलाई नै है त। Claim it please. Thank you so much.